ल पेट्रोल भरिदेऊ 500को के हजुर भन्दै बसेको र
अनि यो लगाएपछि कहाँ सुन्छ त?
बाइक यो सुने छैन। ए अब लाटो भाषामा भन्नु पर्यो, अलि धेरै हालिदेऊ है, घटेको भनेको होइन पैसा।
घटेछ नि।
हामी चाहिँ अझैसम्म गएको छैन। तिन कन्या के हो यो अगला देवी मन्दिर। अङ्कल भन्न लाग्यो मैले यार, आगला देवी भन्थ्यो नि त। रक्षा गरून् भगवान्, बाँच्नेलाई पनि रक्षा गरून्, ल सबैजनालाई रक्षा गरून्, मलाई मात्रै होइन सबैजनालाई रक्षा गर्नु है अगला देवी मन्दिर। लुकी लुकी हेरिरहेछ होइन। चलाउ बिस्तारै। ओइ हामी चाहिँ उसलाई ल है केटाहरू चाहिँ अब आइसक्यो, म चाहिँ यहाँ पेट्रोल भर्छु होइन, त्यसपछि सर गइन्छ है। ल पेट्रोल भरिदेऊ 500को, 500को के कस्तो नचिने चाहिँ हजुर हजुर भन्दै बसेको र
अनि यो लगाएपछि कहाँ सुन्छ त?
बाइक यो सुने छैन। ए अब लाटो भाषामा भन्नु पर्यो, अलि धेरै हालिदेऊ है, घटेको भनेको होइन पैसा।
घटेछ नि।
ए
कसले हो कि घटेको?
तिमीलाई सबैले चिन्छन् नि।
होइन, चिनेको मान्छेले भनेको।
चिनेकै मान्छेले होला। सेतु आइज के छिटो,
स्ट्यान्ड हाल्नु
मलाई अघि स्ट्यान्डै नलाएर हिँडिरहेको हेर त,
भर्याङ लाएर
भर्याङ लाएर चढ्यो त।
आए।
खोइ कहाँ गयो यिनीहरूलाई अगाडि लाएर जाउँला है।
हाइटी छु नि त म
ल अब हामी चाहिँ
5.5 छु।
छजना हुन्छ क्या होइन। ल अब हामी चाहिँ कल्याण बजारदेखि लागियो। सिर्सीकोट गरे कहाँ अरे ठाउँ, कुन ठाउँ गरे हामी जाने,
हेरे त
कुन ठाउँ हो हामी जाने?
घुरुङ गाउँ
ए गुरुङ गाउँ। गुरुङ गाउँ चाहिँ अब साथीको मम्मी गुरुङखा भन्छ होइन, साथीको मम्मी बित्नु भएर चाहिँ हामी अब जाँदैछौँ।
घुरुङखा
ल अब उहाँ मलामी त हामी जान भ्याएन कि अब के भयो भनौँ होइन, उहाँ गाउँमा माथिहरू हुन्छ उहाँहरू गुरुङहरूको। हामी चाहिँ अब यहाँदेखि लागियो, चारजना त भइयो। ए बुलेट दुईजना, पछाडि हामी दुईजना, अझ दुईजना कहाँ गयो? सर गइन्छ यहाँदेखि होइन। हामी कहाँ बाइटारीदेखि जान्छ होला। ए कल्याण बजार के हो यस्तो सुनसान, सुनसान भन्नाले नि गर्मीले चाहिँ सुनसानै छ। ए बाटो बिचबिचमा खाल्टो। ल अब चाहिँ हामी यहाँदेखि सर अलि रफ्तारमा जानुपर्छ। ओइ वीर डाँडा गरे, रोयल वीर डाँडा, मेरो प्यारो जन्मभूमि वीर डाँडा। ओइ ओइ
मेयर सुन्दा
मेरो जन्मभूमि वीर डाँडा। नयाँ पुलमा गइस्? नयाँ पुलमा?
नयाँ पुलमा त गएको छैन।
कहिले हो हामी जाने यार नजिक? मान्छेहरू कहाँ कहाँबाट आएर फोटो खिचेर भिडियो खिचेर हालिसके, हामी चाहिँ अझैसम्म गएको छैन।
यहीँ
नयाँ पुलमा उ के त? ल नयाँ पुल चाहिँ यही हो है बनेको, सबै आइसक्यो, हामी मात्रै, हामी यहीँको मान्छे चाहिँ एकचोटि नै गएको छैन क्या हो क्या अझैसम्म। नबन्दै पहिला चाहिँ गएको, अब अहिले चाहिँ अब सकियो अनि जाने, अब घुम्न आउने चाहिँ म टाइमै मिलेको छैन क्या। ल मान्छेहरू चाहिँ कहाँ कहाँबाट आएर चाहिँ यहाँ फोटो भिडियोहरू बनाएर हालिसके। अब हामी पनि अब कहिले आउँछौँ होइन। ए इन्डिया नै आउँछन् कि यहाँ टुरिस्टहरू त, अब पोखरातिर हिँड्छन् ट्याक्क यहाँ रोकेर यहाँ जान्छन् कि पुलमा।
छत्तिस गर्नु
हो कहाँ हिँडेको यो फेरि कता हौ?
के भएर
यहाँ चाहिँ अब अस्ति भर्खरसम्म खुलेको थिएन, यी खुलेछ पुल यस्तो लामो छ कि यहाँ अलि डरलाग्दो चाहिँ छैन कि उता जस्तो। रेउदाई र चियोत्रमान चाहिँ यतातिर रहेछ। यो अलि डरलाग्दो भएन कि चिउरीको जस्तो। कहाँ हुने हो, तलपट्टि यसो डाँडो छ, उतापट्टि खेत छ, अनि बिचमा यसो मात्रै छ। खा हल्लिँदा नि हल्लिन्न।
पुरै हल्लिन्न।
अँ यस्तो सेफ्टीवाला छ यो साइडबाट पनि हो कि। ल हामी यति छजना जाने।
फलफुल हाम्रै घरबाट ल्यायो नि हुने हो कि?
अँ यार कहाँ छ त, कहाँ छ त?
सेना पुग्ने मान्छे यहाँबाट हिँड्छ, देखाइदिनु।
स्कुलहरू त यहीँबाट हिँड्ने छैन, यहाँबाट स्याट्ट होइन गर्दैन। ल है अब हामी चाहिँ यहाँबाट जान्छौँ। यो पुल चाहिँ अब बिस्तारै पछि घुमाउँला होइन, अब आफ्नै घरको जस्तो भयो होइन। हामी ल छजना चाहिँ ट्याक्क अब जान्छौँ, पहिला वहाँ पुग्न पऱ्यो होइन।
ल काम गर्न त फेरि होला।
बाबा पनि साथी हो होइन, छोराहरू पनि साथी हो होइन। उहाँ त यार हाम्रो लागि त सबै साथीहरू उहाँहरू चाहिँ। अब कति दिन भयो के, 5 दिन भयो होइन।
आज
5 दिनको दिन चाहिँ हामी जाँदैछौँ यसो भेटघाटको लागि। ल ट्याक्क अब उतै पुगौँला बिस्तारै, बिच बिच बाटोको भिडियोहरू आउँछ होइन, अब हेर्दै गर्नु होला है। ल है अहिले चाहिँ ट्याक्क लगाएर चिउरी भिरमा आइपुग्यो होइन। चिउरी भिर चाहिँ यस्तो छ कि बबाल छ है। यता पारितिर वन चाहिँ यति ठुलो छ कि यो जङ्गलमा त कोही नै पसेको छैन होला कि अहिलेसम्म। यो यहाँ पनि यो पुल चाहिँ त्यो बेलामा चाहिँ खत्रै भाइरल भएको है कोरोनाको बेलामा। के हो रुन लाउँदै हिँडे त यार नानी त। ए पुल चाहिँ यहाँ यति यो पनि लामो छ एकदम पुल यार। मान्छेहरू चाहिँ यहाँ भइरहेको छ किनभने यो अलिकति यो अलि देखिन्छ कि पुल, गल्याङको उतातिरको चाहिँ अलि नदेखिने, अनि पार्किङ छैन, होटल पनि छ यहाँ चाहिँ चिउरीमा चाहिँ। अब गल्याङमा पनि बिस्तारै बिस्तारै बन्दै गर्ला नि होइन, साइडमा होटलहरू यताउति होइन।
अब यिनीहरू मान्छे नि
ल यहाँ चाहिँ यस्तो दामी छ, त्यही भएर यहाँ चाहिँ अब घुम्न आउनेहरूले चाहिँ यहीँ रोकेर चाहिँ एकचोटि चाहिँ घुम्छ क्या उतातिर। अब गल्याङमा पनि त्यस्तै गराउनु पर्ने हुन्छ क्या।
लागेर मेहनत भर्खरै थाहा दिन्छ क्या।
त्यो पनि गल्याङकै हो, तर गल्याङको नजिकै हो कि उता अर्को पुल चाहिँ।
ल
त्यो पुल पनि अब बबाल भाइरल गराउनु पर्छ।
भाइटा रिङ्गाला के
मान्छेहरू चाहिँ आइराखेको छ, तर त्यहाँ चाहिँ पार्किङ अनि यताउति सब मिलाएर ट्याक्क होटेलहरू नास्ता खानाको लागि होइन ट्याक्क राख्यो भने चाहिँ बल्ल
मैले नाको कट्टु के लाएर तिमीले।
राम्रो हुन्छ। अब चाहिँ हामी बाइटारी हाइवे छोडेर चाहिँ तल बाइटारी आइपुग्यो हामी। अब यो बाइटारी पारी कटेर झोलुङ्गे हुँदै हामी चाहिँ कतातिर जान्छौँ अब? अब यो पुल कटेर आधी खोला कटिन्छ। यस्तो हरियो छ यार आधी खोला। बढ्यो भने वहाँ माथि पुग्छ अनि फेरि एकै दिन घट्छ। बाढी हो कि आधी खोलामा खासमा। ल अब यतातिर लागेर सरर गइन्छ झोलुङ्गे हुँदै हामी कपुर्ती पुग्छौँ कि खासमा। कपुर्ती भएर तल झर्छौँ अनि तलदेखि फेरि अकला मन्दिर, अकला देवी मन्दिर हुँदै गुरुङखा पुग्छौँ। टक्क लगाएर ल हेर्दै गर्नलाई झोलुङ्गे बजार। झोलुङ्गे बजारमा बिचबिचमा ए बिचको बाटो यस्तो छ कि गल्लीको सानो डरलाग्दो टाइपको यार। पिँढी खोला यहाँबाट पनि जाँदो रहेछ त पिँढी खोला। ल राम्रो छ क्या झोलुङ्गे पनि, गाउँले बजार टाइपको। कहाँ हो फलफुल किन्ने? ओइ हेलो, ओइ के हो? पछाडि चाहिँ हेर्दै, पछाडि चाहिँ हेर्दैन यार कुकुरले त। यिनीहरूले कहाँ किन्ने छ र फलफुल?
होइन, हो त चिउरा गुरुङको भन्ने।
ल फलफुल चाहिँ यहाँ किनिन्छ होला है। त्यही सोध्छु भनेको यहाँ किन्ने हो।
कति भयो?
झोलुङ्गे, यो झोलुङ्गे भन्छ होइन, म त यो सबैलाई बाइटाली भन्छु कि यो ठाउँलाई, वारिपारि सब माथि थानपाटा।
यो झोलुङ्गे बजार, बाइटाली झोलुङ्गे बजार हो होइन म्याडम?
5 किलो चिनी अरे, यो 1 किलो, यो त सही के कृपया जोड्नु न 2500।
यो चाहिँ साई कृपा।
अँ के अनि ओहो, मैले 2500 भित्र आउँछ भन्ने थिएँ कि, ल ठिकै भयो, यति लैजाऊँ है। ल झोलुङ्गेमा हामी हल्का सामानहरू किन्यौँ होइन। अब टक्क यहाँबाट जान्छौँ हामी यो कपुर्तीतिरको बाटोबाट होइन। ओइ के हो झड्याक गर्छ त यार, च्यानै चुड्ने हो क्या हो। मौसम चाहिँ दामी छ आज, खुल्या छ। 5 बजिसक्यो होला, 5 बजे ठ्याक्कै। आज चाहिँ जिम पनि गइएन। अब हामी यो बाटो जान्छौँ सर लाएर। ल है।
त्यो फलाएर खतरा दिन हेरेको थिएँ
अँ
अनि करेन्ट कापेर आएको थियो।
कहिले
उसले
हो र?
ऊहरू कराएर आएर
ए तेरो अटोमा हालेर, अटोमा हालेर। ए ल उकालो लाग्यो अब, ठाडै ठाडै उकालो छ कि। रेउदाको बाइकले तान्छ क्या हो? ल अब माथि चाहिँ गएर भेट्ने होला यार।
को भन्छ यार? हजुर
गाउँलाई के गाउँ भन्छ?
खै थाहा भएन।
दामी छ है, खेतै खेत घरै घर, ट्याक्क बाटो बिचबाट बाटो। यो त वालिङ नगरपालिका होला, पिङ्की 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 मात्रै घर छ होइन। हाम्रो गल्याङ नगरपालिका चाहिँ थोरै माथिदेखि उतातिर पर्छ क्या गल्याङ नगरपालिका, फेरि यो वालिङै पऱ्यो। आँखामा के गयो? ल है यो कहाँको हो? सिउरी खर्कोको। गाडीले चाहिँ टन्न तान्दैछ है, अगाडि जान पऱ्यो हामी। राइट, बाटो चाहिँ ठाडै ठाडै छ कि यतातिरको। अब चाहिँ हामी कपुर्तीको गाउँको, कपुर्ती गाउँभन्दा थोरै तलतिर आइसक्यौँ। हामी पुग्ने हो त्यो पारी उतातिर डाँडामा क्या, उतातिर हो त्यो गाउँ हो, त्यो पारीको गाउँमा ठ्याक्कै अझै यताबाट घुमेर ट्याक्क पुगिन्छ, अझै 10-15 मिनट लाग्ला अझै। ल ल ल ल, पहिला पहिला यो बाटोहरू हिँडेर आइन्थ्यो हामी बल खेल्न। सर हामी त गयौँ है। ल ल ल साथीहरू, अब चाहिँ कपुर्ती गाउँ सुरु भयो। यो चाहिँ तल्लो कपुर्ती हो होइन। यहाँ पनि गाउँहरू चाहिँ टन्नै छ क्या यो गाउँमा। लुकी लुकी हेरिरहेछ होइन, मैयाले लुकी लुकी हेरिरहेछ। ओए ओए ओए, त्यत्रो फुच्चेले त स्कुटर दौडा त यार, फुच्चे हो कि ठुलै हो त्यो स्कुटर दौडाउने?
सानो सानो गाडी दिएर
गाउँ चाहिँ यहाँ माथि छ कि खतरा छ कि यो माथि गाउँमा चाहिँ कपुर्ती गाउँ त यार। पहिला पहिला बल खेल्न आउँदाखेरि यहीँ बसिन्थ्यो मजाले होइन, 2-4 दिन एक हप्तासम्म बसिन्थ्यो। अनि ल गाउँमा चाहिँ यसो घुम्न गयो भने हराइन्थ्यो कि बिच बिच गाउँमा के, 2-3 ठाउँ चाहिँ यस्तै छ क्या। यताबाट चाहिँ माथि कपुर्ती गाउँतिर गइन्छ है। अब चाहिँ हामी गल्याङ पनि गइन्छ यतैबाट। अब उतातिर हामी अहिले घुमेर जाने हो। अब चाहिँ हामी यो वालिङ नगरपालिकातिर लाग्छौँ कि, यहाँ तलदेखि यतातिर चाहिँ गल्याङ हो, यो साइड सब वालिङ नगरपालिका हो कि। अब होइन, यो फुच्चेले स्कुटर चलाएको कि के हो, दौडाएको छ त। ओए बाटो हेरे कान्छा, राम्रोसँग सुस्त चलाऊ, सुस्त चलाऊ। आमामामामा के हो यो? बिस्तारै चलाऊ, बिस्तारै। ओइ हामी त उसलाई हेर्दा त मै धन्नै गएन यार, तर्सिस होइन यार, म उसलाई हेरिरहेको त मै तर्सिरहेको यार। त ऊ यहाँ चिप्लो रहेछ अझै, अनि त्यो कान्छाले लोटायो भने त खतम हुन्छ नि त। यहाँ तिन कन्या के हो यो?
तिन कन्या अकला देवी।
अकला देवी मन्दिर। अङ्कल भन्न लाग्यो मैले यार, आगला देवी भन्थ्यो नि त। ल हामी चाहिँ श्री तिन कन्या अकला देवी मन्दिरको साइडबाट टक्कै अब यहीँ गेटबाट छिरेर जान्छौँ है। यस्तो छ। ल रक्षा गरून्, रक्षा गरून् भगवान्, चिरागलाई रक्षा गरून्, ल सबैजनालाई रक्षा गरून्, मलाई मात्रै होइन सबैजनालाई रक्षा गर्नु है अकला देवी मन्दिर। ल यति राम्रो छ कि होइन मन्दिर चाहिँ। अब हामी चाहिँ सर्रै यहाँदेखि जान्छौँ। अब गाउँमा पनि आइपुग्न लाग्यो, दामी छ मन्दिर। ल गाउँ सुरु भइसक्यो। यहाँ होटेलहरू छ यतातिर। हामी चाहिँ अलि उतै होला पुग्नुपर्ने होइन? बाइक पुग्छ कि पुग्दैन होला? बाइक पुग्छ कि पुग्दैन होला? पुग्छ। ल हामी अगाडि चाहिँ होला जानुपर्ने। अब खोइ के हो उफ्रिएको? तर चिसो चिसो मौसम त चिसै छ होइन, सर हिँड्दा त घाम चाहिँ टल्किया छ यार। ओइ बाटो मैले त ऐ आइया ठोकियो यार। अब यतातिर चाहिँ पिच छैन कि, यस्तै हो है, घाग्राक घुक्रुक घाग्राक घुक्रुक ठक्राक ठोक्रुक। अब घरमै गएर भेट्ने होला यार, उहीँ अङ्कलकै घर गएर भेटौँला। अङ्कल त अब हामीले ड्याड ड्याड भन्छ, साथी जस्तो हो। एकचोटि यतातिर म गाडीमा आएको थिएँ, कता कता हो के के हो खै। हामी जाने
गुम्बा।
गुम्बा हो। ए यहाँ त भलिबल खेल्ने पनि हो कि हो के हो, यस्तो दामी छ त। कता जाने?
यो माथि
यो माथि हो घर।
ऊ यहाँ हो क्या, मैले देखेको छु।
यसले चिनाएर के गाउँ त यतातिर रहेछ कि, यसरी मलाई थाहै थिएन अरे यतातिर त। ए कहाँ बल ड्याम पारेको, यहीँहरू म्याच राखेको यहाँ त होइन क्या, बारीमा हो क्या, अस्ति नै राखेको त। यहाँ त दामी रहेछ त। ए यो भवन होला के अरे। यी यता पनि रहेछ ग्राउन्ड, कबडल यता रहेछ।
यो चढाइदियो नि।
जानुपर्छ क्या।
काची ओ काची काची।
ल उतातिर चाहिँ भेटघाट भयो यसो अङ्कलहरूसित होइन। अब यतातिरबाट चाहिँ यस्तो गाउँ देखिँदो रहेछ। यो काउले कोखीहरू भन्नेतिर यतै होला, यो काउले हो कोखी हो खै थाहा भएन, काउले होला यो। यहाँ तल चाहिँ मैदान छ कि, मैदान दामी गाउँ। यस्तो जाडो जाडो शीतल शीतल होइन जाडै छ कि यो एरियातिर त। उता चाहिँ भेटघाट। सुन्तलाको दाना त सानो सानो भर्खर हुँदै रहेछ। अब यो जाडो महिनालाई ठिक्क हुन्छ कि। खत्रै फुले है, चाहिँ खत्रै रहेछ उता उतातिर। अब कता डुल्न त जानिन्न हामीले त। ल हामी चाहिँ लाग्यो माथि, अब हल्का भिडियो गराइएन। अब यहाँ चाहिँ यस्तो हो ग्राउन्ड दामी रहेछ, केटाहरू खेल्दैछ यार। ठोक्यो ए आउट आउट छ के भन्छ त्यो माछाले। यिनीहरू त हाम्रोभन्दा थोरै फरक हुँदो रहेछ कि होइन यिनीहरूको होइन, किरा बस्ने चलन के छुन मिल्ने होला है छ। अनि यताउति पकाएर चाहिँ साँझ खाने यतातिर होला के अरे गाउँ। अब खै कता हो मेसोमाले। ल राम्रो रहेछ। अब चाहिँ हामी लाग्यौँ है यहाँदेखि। ल है ड्याड, अब हामी लाग्यौँ, राम्रोसँग यताउता भ्याएर आउनुहोस्। ल केटाहरू दामी बल खेलेछ। ल है ओ भाइ गयौँ है हामी। कताबाट गयो तिनीहरू? ल अब चाहिँ हामी लाग्यौँ। जाडो जाडो भयो कि होइन, यता त पानी पर्ला जस्तो भइदियो त। अनि तल त गर्मी छ हेर्नु, मैदान गाउँ कस्तो राम्रो देखिएको, खप्टिएको छ कि होइन। ऊ त्यो काउली होइन र, काउली के कोखे गरे पारीको डाँडा। ए सिर्सीकोट गरे ओ यो के
काउले होला नि।
काउले हो, त्योभन्दा उतापट्टि कोखे हो के। ल लाग्यो। ल अब यस्तै छ होइन, मर्नु बाँच्नु चाहिँ चलनै हो। अब कहिले कहिले चाहिँ कसरी गइन्छ भन्ने कुरा मात्रै फरक हो। अब बाँच्नु र मर्नु भनेको चाहिँ अब यो संसारकै यो के भन्छ, यो चलन भन्छ कि अब के भन्ने होइन, त्यही भएर।
छुट्टी दिन होला होइन।
तर चाहिँ उहाँहरूको चाहिँ हाम्रो गुरुङ मगरको हाम्रो भन्दा चाहिँ उहाँहरूको चाहिँ थोरै फरक हुँदो रहेछ है गुरुङहरूको। फेरि किरा बस्ने मान्छेहरू नि यताउति सबै हिँड्न पाउने रहेछ त। अनि ठिकै छ ल, आफ्नै चलिआएको चलन हो। अब हामी चाहिँ त्यो कुरालाई साइडमा राखेर जे हुनु भइसक्यो। अब चाहिँ बाइकको ह्यान्डल चाहिँ अलि राम्रोसँग कसेर हिँड्नुपर्ने हुन्छ कि बाटो यस्तो छ। अब केटाहरू चाहिँ यहाँ घुस्यो, अब यहाँ पाइन्छ कि। चित्रमा त साइकलमा बसे चाहिँ देखिया चाहिँ के भयो आइया, के भयो यस्तो भयो बोपोरा के होइन मन्दिर। ल हामी चाहिँ फर्किएको अब यो ठ्याक्कै अकला तिन कन्या अकला देवी मन्दिरको अगाडितिरबाट चाहिँ यस्तो छ है। अघि चाहिँ पछाडितिरबाट हामी आएको थियौँ, अगाडितिरबाट यहाँदेखि त छ्वाङ्गै तलतिर छ क्या हो कि होइन र, तलतिर पहाड। ल अकला देवीले रक्षा गरेर ल यहाँ के पूजा गर्ने काट्ने यहाँ ड्याम ड्याम। आछु जाडो छ है यहाँ त, जाडो महिना त झन् कति जाडो हुन्छ होला होइन। ल फाइनली गल्याङ आइपुग्यो। सेतो आइज जाने भए गल्याङ आइपुग्यौँ। अब तल होटेलमा जानु पर्ला फेरि अब एकचोटि। ल सबैजनाले भिडियो हेरिदिनु होला होइन, अनि सबैले लाइक कमेन्ट सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला है त। ल ए यहाँ ग्यारेज होटेलमा आइन्छ क्या फेरि सधैँ। यो को हो? च्याउवाला पनि यतै आएको छ क्या हो।